कैलालीको अत्तरिया धनगढी 6 लेन सडक खण्डमा सडक सुरक्षा र ट्राफिक सचेतना अभिवृद्धि गर्ने उद्देश्यले नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय अत्तरियाले भव्य ट्राफिक डेमो प्रदर्शन गरेको छ। कार्यक्रममा प्रदेश ट्राफिक प्रहरी, दमकल, ambulance, bus, truck, jeep, car, auto र मोटरसाइकल सहित विभिन्न सवारी साधनको सहभागितामा दुर्घटना व्यवस्थापन, आपतकालीन उद्धार तथा सुरक्षित सवारी सञ्चालन सम्बन्धी व्यावहारिक प्रदर्शन गरिएको थियो। डेमो मार्फत दुर्घटना हुँदा अपनाउनु पर्ने सावधानी, उद्धार प्रक्रिया तथा ट्राफिक नियमको पालना सम्बन्धी सन्देश प्रवाह गरिएको थियो। कार्यक्रममा गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्ट, प्रदेश ट्राफिक प्रहरी प्रमुख एसपी नवराज कार्की, ट्राफिक प्रहरी गोदावरी नगरपालिकाका नगर प्रवक्ता गोपाल दत्त भट्ट, यातायात व्यवसायी, सुरक्षाकर्मी तथा स्थानीय नागरिकको उल्लेख्य सहभागिता रहेको थियो। प्रदेश ट्राफिक प्रहरी प्रमुख एसपी नवराज कार्कीले बढ्दो सवारी चापसँगै सडक अनुशासनको आवश्यकता अझ बढेको उल्लेख गर्दै ट्राफिक नियम उल्लङ्घन, तीव्र गति र लापरवाही नै अधिकांश दुर्घटनाको मुख्य कारण रहेको बताए। उनले नियमको पालना, संयमित गति र जिम्मेवार चालक व्यवहार अपनाए दुर्घटना उल्लेखनीय रूपमा न्यूनीकरण गर्न सकिने धारणा राखे। साथै ट्राफिक प्रहरी दण्डभन्दा पनि जनचेतना मार्फत सुरक्षित सडक वातावरण निर्माण गर्न प्रतिबद्ध रहेको बताए। गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले सडक सुरक्षालाई सबैको साझा जिम्मेवारी भएको उल्लेख गर्दै ट्राफिक नियमको पूर्ण पालना गरे अधिकांश दुर्घटना रोक्न सकिने बताए। यस्ता जनचेतनामूलक कार्यक्रमले नागरिकमा जिम्मेवार सडक संस्कृतिको विकास गर्ने विश्वास व्यक्त गर्दै नगरपालिकाले सडक सुरक्षा अभियानमा आवश्यक सहयोग निरन्तर गर्ने प्रतिबद्धता जनाए। अत्तरियामा आयोजित सडक सुरक्षा तथा ट्राफिक डेमो कार्यक्रममा उनले तीव्र गति, लापरवाही र ट्राफिक नियम उल्लङ्घनका कारण अधिकांश सडक दुर्घटना हुने भएकाले सबै चालक, यात्रु तथा पैदल यात्रीले नियमको पूर्ण पालना गर्नुपर्नेमा जोड दिए। सुरक्षित सडक संस्कृति निर्माणका लागि जनचेतना र जिम्मेवार व्यवहार अपरिहार्य रहेको उनको भनाइरहेको थियो।
नेपाल। आज हामीले यो अत्तरिया धनगढी 6 लेन सडकमा सवारी सञ्चालन कसरी गर्ने भन्ने सम्बन्धमा एउटा डेमोको आयोजना गरेका थियौँ। यो डेमोको उद्देश्य के हो भने सबभन्दा पहिलो लेन भनेको फास्ट ट्र्याक हो। सबभन्दा पहिलो लेनमा एम्बुलेन्स, प्रहरीको गाडी, अत्यावश्यक सवारी साधनहरू, दमकल लगायतका सवारी साधनहरूले सवारी गर्न पाउने लेनको रूपमा हामीले निर्धारण गऱ्यौँ। दोस्रो लेनमा बस, ट्रक र हेभी इक्विपमेन्टहरू सञ्चालन गर्ने लेनको रूपमा दोस्रो ट्र्याक हामीले निर्धारण गऱ्यौँ। त्यसै गरी तेस्रो लेनको रूपमा साना सवारी साधनहरू र अटो रिक्सा, त्यसपछि मोटरसाइकलहरू चाहिँ तेस्रो लेनमा सञ्चालन गर्ने गरी हामीले एउटा डेमोको आयोजना गरेका थियौँ। यस डेमोको आयोजना पछाडि यसका सडकका छेउछाउहरूमा हामीले यससँग सम्बन्धित कुन लेन कुन सवारी साधनले प्रयोग गर्ने भन्ने सम्बन्धमा हामी ठुला ठुला होर्डिङ बोर्डहरू राख्छौँ। कृपया सडक प्रयोगकर्ताहरूले त्यस होर्डिङ बोर्डमा राखिएका यो जनचेतनामूलक त्यो लेन अनुशासन कसरी पालन गर्ने भन्ने सम्बन्धका त्यो लेनका विषयमा यहाँहरूले होर्डिङ बोर्डको प्रयोग गर्नुहुनेछ।
हाम्रो चाहिँ अहिले 6 लेन सडकमा मात्रै नभएर सुदूरपश्चिमको कतिपय चाहिँ सडकहरू दुर्घटनाहरू बढिरहेको अवस्थामा अब यो सुदूरपश्चिमको एउटा ट्रान्जिट पोइन्ट पनि भएको कारणले ट्राफिक नियमहरूको पालना गराउनका निमित्त एक किसिमको चाहिँ अभिमुखीकरण तालिम जस्तै भनौँ, यसलाई डेमो देखाएर चाहिँ 6 लेनमा चाहिँ कुन सडकमा चारवटा सडकहरूको चाहिँ त्यहाँ छुट्याइएको व्यवस्था छ, अवस्था छ र त्यसो चाहिँ त कुन लेनमा कस्तो खालको गाडीहरू गुड्ने भनेर आज एक किसिमको जनचेतनामूलक एउटा कार्यक्रम हामीले यहाँ सम्पन्न गऱ्यौँ। र अहिलेको हाम्रो नयाँ एसपी कार्की सर आइसक्दा चाहिँ त अलिकता चाहिँ थप व्यवस्थापन भएको चाहिँ स्थानीय सरकारले पनि महसुस गरेको छ र यसमा चाहिँ हामीले पनि सक्ने सहयोगमा हामी तपाईँसँग चाहिँ प्रतिबद्ध छौँ भन्ने कुरा हामीले पनि उहाँहरूलाई भनेका छौँ। र अब आज गरिएको जुन प्र्याक्टिस छ यो हिसाबले चाहिँ हाम्रो पब्लिकले हिँडिदिनु भयो भने चाहिँ सडक दुर्घटनामा धेरै न्यूनीकरण हुनेछन् भन्ने कुरा पनि हामीले विश्वास लिएका छौँ। र अलिकता यो नियम कानुनहरू फलोअप नगर्ने भएका कारणले बढी दुर्घटनाहरू हुने जस्तो हामीले पाएका छौँ। र अब सानो गाडीको गल्ती हुन्छ, सानो गाडीले ठुलो गाडीलाई गएर ठोकिदिन्छ, गल्ती चाहिँ ठुलो गाडीको देखाउने, तर सानो गाडीले मैले कहाँ हिँड्ने हो, कुन बाटोमा हिँड्ने हो भनेर नहिँडिने, यस्ता खालका जोखिमपूर्ण कुराहरू को न्यूनीकरणका निमित्त हामीले यो कार्यक्रमलाई आज सम्पन्न गरेका छौँ। र हामीले विश्वास गरेका छौँ कि पब्लिकले चाहिँ आफ्नो गाडीहरू त्यही लेनमा चाहिँ त ड्राइभ गर्नेछन् जुन लेनमा आज भनिएको छ। र यसका लागि अब एक दिनको चाहिँ यो चाहिँ त जनचेतनामूलक कार्यक्रमले चाहिँ नभ्याउने भएको कारणले हामीले विभिन्न ठाउँमा बोर्डहरू राखेर यसरी जानुहोस् भनेर पुनः पनि हामी यो कार्यक्रममा अगाडि बढाउनेछौँ भन्ने कुरा भन्न चाहन्छु। धन्यवाद।